अथ विश्वाध्याय। अब आज भाद्र शुक्ल एकादशीको कथा कहिन्छ। युधिष्ठिरले भने, हे श्रीकृष्ण, भाद्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? त्यस एकादशीको देवता को हो? त्यसका व्रतको विधि के हो? त्यस व्रतले के पुण्य मिल्छ? अब यो कुरो हामीहरूलाई बताई बक्सियोस्। तब श्रीकृष्णले भन्नुभयो, हे राजन, महान पुण्य दिने, स्वर्ग र मोक्ष समेत दिलाउने, सारा पापहरूलाई एकदमसितले नाश गरिदिने वामन नामक गरेको एकादशीको बारेमा अब म कहन्छु। हे राजन, यसै एकादशीलाई नै जयन्ती एकादशी पनि भन्दछन्। त्यसका कथाको श्रवण मात्रले पनि सारा पाप नाश हुन्छ। पापी मनुष्यहरूको पाप शान्त पार्नका लागि यो उत्तम जयन्तीको व्रतभन्दा अर्को श्रेष्ठ व्रत छैन। हे राजन, मोक्ष प्रदान गर्नका लागि यो भन्दा अर्को एकादशी छैन। हे राजन, यसै कारणले आफ्नो असल गति चाहने जनले यसको व्रत गर्नै पर्छ। मैमा चित्त लगाइरहने मेरा परम भक्त वैष्णव मनुष्यहरूले जसले भाद्र शुक्लमा वामन एकादशीको व्रत गर्छन्, तिनले तिनै लोक पूजा गरेको फल पाउँछन्, अर्थात् तिनले तिनै लोक पुजिन्छन्। पुजिन्छन् मात्र होइन, त्यस्ता भक्तहरू मरेपछि हरिकै समीपमा बस्न पाउँछन् पनि। यस कुरामा कुनै सन्देह छैन। कमल पुष्पका पत्र जस्ता आँखा भएका वामन भगवान कन जसले कमलका फूलहरूले पूजा गर्दछन् र भदौको शुक्ल पक्षमा पर्ने जयन्ती नामको एकादशीको व्रत पूजन गर्छ, त्यसले सारा जगतकै पूजा गरे जस्तै हुन्छ र तीनवटै सनातन देवता ब्रह्मा, विष्णु, महेशको पूजा गरिलिन्छ। हे राजन, यसै कारणले यो वामन एकादशीको व्रत पूजा गर्नै पर्छ। यो व्रत विधिपूर्वक गरेपछि तिनै लोकमा अर्को कुनै पुण्य कर्म बाँकी रहन्न। सुतेका भगवानले यसै एकादशीका दिन आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ, अर्थात् कोल्टो फर्कनुहुन्छ। त्यसै कारणले सबै मनुष्यहरू यस एकादशीलाई परिवर्तिनी एकादशी पनि भन्दछन्। अनि युधिष्ठिरले भने, हे जनार्दन, तपाईँका चरित्रहरूमध्ये कतिमा मलाई बडो संशय छ, त्यो सुनि बक्स्योस्। हे देवेश, तपाईँ कसरी सुत्नुहुन्छ, कसरी कोल्टे फर्कनुहुन्छ? हे
देव देवेश श्रीकृष्ण, तपाईले के का लागि यो दानव बलिलाई बाँध्नुभयो? हे जनार्दन, सन्तुष्ट भएका ब्राह्मणहरूले के गरे? चतुर्मासभरि नियमपूर्वक रहनेहरूका लागि कुन विधि हो? चतुर्मासभरिमा कुन कुन व्रत गरिन्छ? हे जगन्नाथ, हे प्रभु, तपाई सुतेको समयमा मनुष्यहरू के के गर्छन्? हे प्रभु, यी सब कुरो विस्तारपूर्वक बताउनुहोस् र मेरो मनको संशय हरि बक्सियोस्। तब श्रीकृष्णले भन्नुभयो, हे राजन श्रेष्ठ, यसबारे सारा पाप हर्ने अत्यन्त श्रेष्ठ कथा सुन। हे राजन, अघि त्रेतायुगमा बलि नाम गरेको कुनै दानव थियो। मैमा तन मन दिने मेरो अत्यन्त भक्त। त्यो दानव सधैँ मेरो पूजा गर्ने गर्थ्यो। नाना प्रकारका जपहरूले र सूक्तहरूले त्यो दानव सधैँ मलाई पूजा गर्दथ्यो अनि सधैँ नै ब्राह्मणहरूको पूजा गर्दथ्यो र यज्ञ यज्ञादि कर्म पनि गर्ने गर्दथ्यो। परन्तु इन्द्रको द्वेषी त्यो दानवले देवलोक स्वर्गकन जितिलियो। मैले दिएको इन्द्रलोकलाई त्यस महात्मा धर्मात्मा दानवले जितेको देखेर सबै देवताहरू भेला भएर अब सबै मिलेर प्रभु भगवान विष्णुलाई यो कुरो निवेदन गर्न जाउँ भन्ने सल्लाह गरे। त्यसपछि देवता र ऋषिहरूलाई साथमा लिएका स्वर्गका राजा इन्द्र प्रभु भाटौँ गएर भैमा टाउकोले टेकेर दण्डवत गरी राम्रा राम्रा सूक्तिहरूद्वारा इन्द्रले प्रभुको स्तुति गरे। त्यसरी देवताहरूका साथ गुरु बृहस्पतिद्वारा धेरै धेरै पुजिएको भए र त्यसपछि मैले बाहुन्ने रूपले पाँचौँ अवतार लिँदो भएँ र सारा ब्रह्माण्डलाई नै ढाक्ने अति राम्रो रूप भएको बालक बनेको मैले सत्यको अवलम्बन गरेर रहेको अर्थात् सत्मार्गमा चल्ने त्यो बलिलाई सजिलैसँग जितेँ। तब युधिष्ठिरले भन्नुभयो, हे देवेश श्रीकृष्ण, वामन रूपधारी तपाईद्वारा त्यो दानव कसरी जितियो? म भक्तलाई यो सबै कुरो विस्तारपूर्वक बताई बक्सियोस्। तब श्रीकृष्णले आज्ञा भयो, ब्रह्मचारी बटुको रूप धारण गरेको मैले 3 पाउ परिमाणको भूमि दिनुहोस् भनेर त्यो बलिसित प्रार्थना गरे। 3 पाउको आशय थियो तिनै भुवन। हे राजन, यसबारेमा कुनै सोच विचार नगरिकन, कसैको उलामालामा नलागिकन तपाईले यति दिनै पर्छ भनी मैले प्रार्थना गरिएको त्यो राजा बलिले मलाई 3 पाउ भूमि भिक्षा दिए। तब चिताउने बित्तिकै नै बाउन्ने त्रिविक्रमको मेरो देह अत्यन्तै बढो अनि मैले भूलोकमा दुवै पाउ, भुवरलोकमा दुवै घुँडा, स्वर्गलोकमा कम्मर राखेँ तथा महरलोकमा पेट राखेँ अनि जनलोकमा हृदय राखेँ र तपोलोकमा कण्ठ राखेँ। तब सत्यलोकमा मुख राखेँ तथा त्यसैमाथि टाउको राखेँ। तब चन्द्र सूर्य आदि ग्रहहरू र योगहरूले सहित सारा नक्षत्रगण तथा इन्द्र सहित सारा देवताहरू तथा शेष आदि नागहरू र अरूहरू पनि साराका साराले वेदबाट निकालिएका नाना प्रकारका सूक्तहरूले मेरो स्तुति गर्दा भए। अनि मैले बलिको हात समातेर यस्तो वचन भने, एक पाउले सारा पृथ्वी ढाकियो, दोस्रो पाउले पुरा स्वर्गलोक भरियो। अब हे अनघ पाप रहित निष्पाप बलि, तेस्रो पाउका लागि मलाई ठाउँ देऊ भनी मैले यस्तो भनेपछि त्यस बलिले आफ्नो मस्तक टाउको दियो, अर्थात् तेस्रो पाउका लागि आफ्नो टाउको थाप्यो। त्यसपछि मैले मेरो एक पाउ उसको टाउकोमा राखेँ र हे राजन युधिष्ठिर, तब त्यो मेरो भक्त मेरो पूजक बलि दानवलाई रसातल पाताल लोकमा पठाइदिएँ। त्यतिखेर त्यहाँ त्यसलाई श्रद्धापूर्वकको विनयले अत्यन्त नम्र भएको देखेर म जनार्दन तिमीदेखि अत्यन्त प्रसन्न छु। हे मानी बलि, म सधैँ हर हमेसी तिम्रो पासैमा बस्छु, अर्थात् रहन्छु। यति त्यस विरोचनको छोरो भाग्यमानी बलिलाई भने र बिदा दिएँ। तसर्थ परिवर्तिनी एकादशीको व्रत गर्दा एउटा पैलेटी मारेर बसेका बलिको काखमा गोडा र अर्को उत्तम समुद्र क्षीर सागरमा गुडुल्किएर रहेका शेषनागको पिठ्यौमा सिरान गरेर सुतेको मेरो मूर्ति बनाउनु। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान सुत्नुहुन्छ। त्यसभित्र जो पुण्य कार्य हुन्छ त्यो पुण्य सबै पुण्यभन्दा पनि अति उत्तम पुण्यदायी हुन्छ। हे राजन युधिष्ठिर, यसै कारणले समस्त पाप नाश गर्ने अनि अति ठुलो पुण्य दिने र अत्यन्त पवित्र यो एकादशीको व्रत परिश्रमपूर्वक पनि गर्नुपर्छ। यस परिवर्तिनी एकादशीमा चतुर्मासाभरिका लागि सुत्नुभएका भगवान आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ, अर्थात् कोल्टे फर्कनुहुन्छ। यस एकादशीमा तिनै लोकका पितामह ब्रह्मालाई हरि सुतेको मूर्तिको सामु पूजा गर्नुपर्छ। त्यस पूजामा सकेसम्म दहीको र सुनसहित चाँदीको दान गर्नुपर्छ र रातभरि जागराम बस्नुपर्छ। यस्तो गर्ने मनुष्य अवश्य मुक्त हुन्छ। हे राजन, यस्ता प्रकारले जो जन यस परिवर्तनी एकादशीको कल्याणकारी सबै प्रकारका पाप नास्ने र भुक्ति मुक्ति दुवै दिने व्रत गर्छ, त्यो जन मरेपछि स्वर्गमा गएर चन्द्रमा जस्तै प्रकाशमान हुन्छ र जबसम्म चन्द्रमा सूर्य रहन्छन् तबसम्म त्यो त्यहाँ प्रकाशमान भइरहन्छ। जुन मनुष्यले पनि यो पाप हर्ने अनि अति श्रेष्ठ यो कथा सुन्दछ, त्यो मनुष्यले 1000 अश्वमेध यज्ञ गरेको पुण्यफल पाउँछ। इति एकादशी महात्म्य नेपाली टीकायाम विश्व अध्याय समाप्तम्।